नमस्कार, म काजीमान कागते, प्रदेश नम्बर 1 इलाम क्षेत्र नम्बर 1 को 2 बाट म प्रदेश सदस्य हो र म सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अहिले यो मुलुकभरि एउटा सङ्कट उत्पन्न भएको छ। मानव समाजलाई नै जोगाउनु अति आवश्यक छ र यसमा सम्पूर्ण हामी मुलुकभरिका नागरिक अथवा संसारभरिका मानवहरूको चाहिँ सुरक्षाको लागि हामीले राज्यले जे अपनाएको छ स्वास्थ्य सम्बन्धी यो होम क्वारेन्टाइनमा बस्ने अनि एक अर्काको दूरी राख्ने अनि यो सुरक्षित तरिकाले खानपानको कुराहरू छ, सरसफाइको कुराहरू छ, यसलाई सम्पूर्ण नागरिकहरूले सर्वप्रथम ध्यान पुर्याइदिनुपर्छ। यदि यो भएन भने कोरोनाको अर्को विकल्प अहिलेसम्म औषधि पनि नरहेकोले सबैभन्दा अचुक औषधि भनेको सम्पर्क टाढो राख्ने, होम क्वारेन्टाइनमा बस्ने, राज्य र स्वास्थ्यकर्मीले आह्वान गरेको कुरालाई मान्नुपर्ने अवस्था छ। साथीभाइहरू, दाजुभाइहरू, आफन्तलाई जनप्रतिनिधिहरू राज्य सरकारको सम्पर्कमा हामीले लिएर जानुपर्ने हुन्छ र उहाँहरूलाई सुरक्षित तरिकाले होम क्वारेन्टाइनमा अथवा राज्यले तोकेको क्वारेन्टाइनमा राखेर 14 देखि 15 दिनसम्मको उहाँहरूको स्वास्थ्यलाई हेरिसकेपछि अनि उहाँहरू त्यो कुराबाट क्लियर भइसकेपछि उहाँहरूले आफ्नो घर जाँदा हुन्छ। यहाँ यदा कदा के पनि आइराखेको छ भने होम क्वारेन्टाइन अथवा क्वारेन्टाइनमा लिएर जाने चाहिँ कैदीलाई जस्तै राख्ने हो कि भनेर एक खालको जनमानसमा त्रास। त्यहाँ गइसकेपछि अझ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी राज्यको तर्फबाट उहाँलाई रेखदेख हुने कुराहरू रहन्छ र अरू अन्य खाद्यान्नको कुराहरू छ। खाद्यान्नको यहाँ यदा कदा देखिनु छिटपुटको कुराहरू पनि सुन्न र देखिन आएको छ। कालोबजारीको कुरा, यति बेला कालोबजारी र पैसा कमाऊ भन्ने जो व्यक्तिहरू छ त्यो देशद्रोही, त्यो आतङ्ककारी भन्दा पनि ठुलो हो। त्यस्ता काम कुराहरू कसैले गरेको छ भने ती आफै साथीहरू, ती व्यापारीहरू सजग हुनुपर्छ। उहाँहरूले त्यो काम नगरून्। यति बेला मुलुकलाई कसरी जोगाउने, समाजलाई कसरी जोगाउने भन्ने अवस्थामा गएको छ। यदि यो भयावह अवस्था अगाडि बढ्यो भने पैसाले सुन चाँदी कुनै कुराले पनि धनले बाँच्ने अवस्था छैन। त्यसले गर्दाखेरि मानव समाजलाई जोगाउनु सबैजना लाग्नुपर्छ र खाद्यान्नदेखि लगेर अन्य कुराहरूको चाहिँ यहाँ अभाव हुन्छ भन्ने खालको एक खालको त्रासित छ। राज्यले ती कुराहरूलाई समाधान गर्नका लागि सङ्घको राज्य, प्रदेशको राज्य, स्थानीय सरकार लागेको छ। त्यसमा आतङ्कित र आत्तिनुपर्ने कुनै पनि अवस्था छैन र हामीले राज्यले जुन कुराहरू आह्वान गरेको छ ती कुराहरू मान्यो भने हामी यो रोगसँग सजिलै लड्न सक्छौँ। नेपालको अहिलेको अवस्था हेर्दाखेरि अहिले 5 देखि 6 जनासम्म देखिएको छ कोरोनाको कुरा। अब थप के कति बढ्ने हो त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो देशको कुरा, हामी नेपालीको कुरा गर्ने हो भने हामी धेरै सुरक्षित छौँ। हामीले यो होम क्वारेन्टाइन लकडाउनलाई मान्यौँ भने यो रोगसँग सजिलै जुझ्न सक्छौँ र नियन्त्रण गर्न सक्छौँ र हामीलाई हिजो जुन अवस्थाको हाम्रो राज्य थियो त्यो अनुसार हामी जान सक्छौँ। जुन तरिकाको समाज थियो हाम्रो, जुन तरिकाको व्यवहार थियो त्यो कुरा गर्न हामीलाई सजिलै छ। हामीले यो लकडाउनको पिरियडलाई राज्यले दिएको कुरालाई अति अनुशासित ढङ्गले मान्नुपर्नेछ। अरू अन्य कुराहरू यो बिचमा चलखेल गर्नेहरू, दाउपेच गर्नेहरूले ती त्यस्ता कुराहरू नगर्दिन म विनम्र अनुरोध गर्छु। सहयोगी हात बाँड्न, सहयोगी हिसाबले जानुपर्ने हुन्छ। यहाँ धर्म, जाति, विविध कुराहरूले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। न यसले धर्म चिन्छ, न यसले जात चिन्छ, न यसले लिङ्ग चिन्छ। यो सबैलाई चाहिँ यसले सखाप पार्ने हो। त्यस कारणले गर्दा हामी एकजुट भएर यो सम्बन्धी लड्नुपर्नेछ र हाम्रो अरू अन्य किसानहरूको समस्या छ, व्यापारीहरूको समस्या छ, धेरै धेरै समस्याहरू छ। ती कुराहरूलाई पनि राज्यले कुन ढङ्गले सहजीकरण गर्न सक्छ, कसरी यसलाई चाहिँ समन्वय गरेर सहज ढङ्गले अवतरण गर्न सक्छ, राज्य लागिराखेको छ। निर्ढुक्क भएर सम्पूर्ण नागरिकहरूले बसिदिनु हुन र राज्यले अपनाएका कुराहरू मानिदिनु हुन म अनुरोध।